बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा समानुपातिकको मत परिणाम पनि अन्तिम चरणमा पुगेको निर्वाचन आयोगको भनाई,
सरदर चाहिँ 7-8 लाख जति बाँकी होला। भोलि दिउँसो अथवा भोलि साँझसम्ममा समानुपातिक पनि सकिन्छ कि भन्ने अनुमान छ।
2/3 बहुमतको नजिक पुगेको रासोपाको सरकारलाई संविधान संशोधन कति अनुकूल,
नयाँ सरकारले आफ्नो पुँजी विवाद आउने कुरामा लगाउने कि विवाद बिना गर्न सकिने ठाउँहरू छन् त्यसमा खर्च गर्ने।
अनि इरान युद्धका कारण कच्चा तेलको मूल्य पुग्यो प्रति ब्यारेल 100 अमेरिकी डलर। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। बिहीबार भएको प्रतिनिधि सभा निर्वाचनको अधिकांश मत परिणाम आइसक्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 हाराहारी बहुमतसहित एकल सरकार बनाउने आकलन भएको छ। प्रत्यक्षतर्फ 165 मध्ये 163 स्थानको मत परिणाम आइसक्दा रासोपाले एक्लै 125 स्थानमा जित हासिल गरेको छ। समानुपातिकतर्फ पनि कुल 1 करोड 9 लाख मध्ये 97 लाख भन्दा बढी मतगणना सकिँदा रासोपाले करिब 47 लाख मत पाएको छ। निर्वाचन परिणामबारे निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी भन्छन्,
अहिलेसम्मको प्रत्यक्षतर्फको मत परिणाम र समानुपातिकतर्फको पनि जुन परिणाम आएको छ त्यसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट बहुमत देखिएको छ र अब 2/3 बहुमतको नजिक पुगेको भन्न सकिन्छ।
बीबीसीको एक आकलन अनुसार समानुपातिकतर्फ निरन्तर 48% मत पाइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले यही गतिमा अन्तिम गणनासम्म मत पाइरहे समानुपातिकतर्फ 58 सिट जित्ने देखिएको छ। इरान युद्धका कारण इन्धनको मूल्यमा भारी वृद्धि भइरहँदा 7 शक्ति राष्ट्रको समूह G7 का अर्थमन्त्रीहरूबीच भेट हुँदैछ। सन् 2022मा रुसले युक्रेनमा आक्रमण गरे यता पहिलो पटक प्रति ब्यारेल तेलको मूल्य 100 अमेरिकी डलर नाघेको छ। G7 राष्ट्रका अर्थमन्त्रीहरूबीच भण्डारणमा रहेको तेल बजारमा पठाउने बारे छलफल हुने ठानिएको छ। इन्धन ढुवानीको प्रमुख जलमार्ग अवरुद्ध भएपछि कतिपय एसियाली देशहरूले इन्धनको खपत कटौती गर्ने उपाय सुरु गरेका छन्। बांग्लादेशले आजबाट सबै विश्वविद्यालयहरू बन्द गरेको छ। फिलिपिन्सले सातामा 4 दिन मात्रै कार्यालयहरू खोल्ने निर्णय गरेको छ। इरानकै अर्को प्रसङ्ग, इरानले देशका सर्वोच्च नेताको नाम घोषणा गरेसँगै राजधानी तेहरानमा ठूल्ठूला विस्फोट सहितका आक्रमण भएका छन्। इजरायलले तेहरान र दक्षिणी इरानको इस्फाहानमा व्यापक स्तरको नयाँ आक्रमण सुरु भएको बताएको छ। यसअघि इरानका सुरक्षा प्रमुखले मोस्तबा खामेनेईलाई देशको सर्वोच्च नेता चयन गरिएको र त्यसले अमेरिका र इजरायललाई निराश बनाएको बताएका थिए। नयाँ नेता यसअघि अमेरिका र इजरायलको आक्रमणमा मारिएका सर्वोच्च नेता आयतोल्लाह अली खामेनेईका छोरा रहेको बताइएको छ। जापानले आफ्नै देशमा बनाइएको लामो दूरीको क्षेप्यास्त्र पहिलो पटक परीक्षण गर्न लागि जनाएको छ। जमिनबाट प्रक्षेपण हुने यो अस्त्र मार्चको अन्त्यमा परीक्षण हुने बताइएको छ। खास गरी चीनबाट पूर्वी एसियामा चुनौतीको सामना गरिरहेको जापानले पछिल्लो समय आफ्नो आक्रमण क्षमता विस्तार गरिरहेको छ। र अमेरिकाको लस एन्जलस स्थित पप गायिका रियानाको घरमा भएको बन्दुक आक्रमणबारे अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ। गोली चलेको उजुरीपछि आफूहरू उनको घर पुगेको र एक शङ्कास्पद महिलालाई राइफलसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। अधिकारीहरूका अनुसार रियानाको घर अगाडि 7 राउन्ड गोली प्रहार गरेर ती महिला आफ्नो कारको गति बढाउँदै भाग्ने प्रयास गरेकी थिइन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनको अन्तिम मत परिणाम भोलिसम्ममा आउन सक्ने निर्वाचन आयोगले जनाएको छ। प्रत्यक्ष अर्थात् पहिलो हुनेले जित्ने प्रणालीतर्फ धनुषाको एउटा क्षेत्रबाहेक सबैको मत परिणाम आज रातिसम्म आइसक्ने र समानुपातिक तर्फको अन्तिम मत परिणाम भोलिसम्ममा आउन सक्ने आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बीबीसीलाई जानकारी दिए। समानुपातिक निर्वाचन प्रणालीतर्फको अहिलेसम्मको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टीका साथै एउटा नयाँ पार्टी श्रम संस्कृति पार्टी राष्ट्रिय दल बन्ने निश्चित भइसकेको जानकारहरूले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यसको एकदमै नजिक पुगेको देखिएको छ। प्रत्यक्षतर्फ कम्तीमा एउटा सिट जितेको पार्टीले समानुपातिक तर्फको सिट पाउन कुल सदर मतको 3% भन्दा बढी मत पाउनुपर्छ। जारी मतगणनाबारे जानकारी दिँदै निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी।
सम्भवतः धनुषाको बाहेक प्रत्यक्षतर्फको आज लेट नाइटसम्म सकिन्छ। यो सकिसकेपछि समानुपातिकतर्फ पनि अब सरदर त्यही 7-8 लाख जति बाँकी होला। त्यो हुनाले भोलि दिउँसो अथवा भोलि साँझसम्ममा समानुपातिक पनि सकिन्छ कि भन्ने हाम्रो अनुमान छ।
समानुपातिकतर्फ कति जति बदर भइराखेको छ अहिले केही अनुमानित?
सरदर मैले कुनै कुनै जिल्लाको बदर मत हेरेको 3 देखि 4% बदर भएको देखेको छु। समग्रमा गत निर्वाचनको हेर्दा पनि सरदर 4 देखि 5% बदर भएको हुँदा अहिले पनि हाम्रो अनुमानदेखि सरदर 4% बदर होला भन्ने छ। बदर मत छुट्याइसकेपछि सदर मतको 3% भन्दा बढी ल्याउने दलहरू समानुपातिक तर्फको सिट बाँडफाँडमा सामेल हुन्छन् भने 3% भन्दा कम मत ल्याउने अथवा थ्रेसहोल्ड नकटाउने दलहरू चाहिँ त्यो बाँडफाँडबाट बाहिरिन्छन्। सोही बमोजिम जुन जुन दलले थ्रेसहोल्ड कटाउँछन् ती दलहरू बीचमा 110 समानुपातिकतर्फको जुन कोटा छ त्यसलाई चाहिँ 100% मानेर बाँडफाँड गरिन्छ।
मतगणना पछि कति समय लाग्छ अन्तिम प्रतिवेदन दिनलाई?
यो महिनाभरि लाग्छ जस्तो लाग्छ, किनभने गणना सम्पन्न भइसकेपछि थ्रेसहोल्ड कटाउने र नकटाउने दल छुट्याउँछौँ। जति दलले थ्रेसहोल्ड कटाउँछन् अथवा 3% कटाउँछन् ती दलहरूलाई सिट बाँडफाँड गरिसकेपछि सिट सङ्ख्या यकिन गरिसकेपछि सम्बन्धित दललाई हामी पत्र लेख्छौँ र सोही बमोजिम दलहरूले क्लस्टर छुट्याएर त्यही बन्द सूचीबाट आफ्ना उम्मेद्वारहरू सिफारिस गरिसकेपछि फेरि तोकिएको समयमा निर्वाचन आयोगले सम्बन्धित दलबाट पेश भएका उम्मेद्वारहरूलाई समानुपातिक प्रणालीतर्फ निर्वाचित भएको भनी घोषणा गर्छ।
उनी थिए निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी। उनका अनुसार अहिलेसम्मको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा बहुमत पाउने निश्चित देखिएको छ भने 2/3 बहुमतको नजिक पुगेको छ। यदि उसले 2/3 सिट सुरक्षित गर्न सकेमा संविधान संशोधन गर्ने हैसियतमा पुग्नेछ। तर राष्ट्रिय सभामा उसको उपस्थिति नरहेकाले अन्य दलको सहयोग आवश्यक हुने देखिन्छ। प्रदेश संरचना र शासकीय स्वरूप लगायतका विषयमा संविधान संशोधन गर्ने प्रस्ताव रासोपाले आफ्नो चुनावी बाचापत्रमा गरेको छ। के रासोपाले प्रतिनिधि सभामा 2/3 बहुमत प्राप्त गरेमा संविधान संशोधनको निम्ति ऊ अघि बढ्न सक्छ? काठमाडौँ विश्वविद्यालयका कानूनका प्राध्यापक संविधानविद विपिन अधिकारीको जवाब छ।
सरकारले यदि यो बाटो हिँड्ने हो भने सबभन्दा पहिले एक्सपर्टहरूको टास्क फोर्स बनाउनु पर्यो, जसले चाहिँ 10 वर्षको अवधिमा हाम्रो संविधानको प्रयोग र कार्यान्वयनका सम्बन्धमा दृष्टिकोण स्थापित हुनु पर्यो। हामीले के गर्यौं, के गरेनौं, कहाँ संविधान संशोधन चाहिएको छ, कहाँ हाम्रो इस्यु केवल कार्यान्वयनको इस्यु मात्र हो भन्ने कुरोमा पहिले स्पष्ट हुनु पर्यो। अनि संशोधनका विकल्पहरू के हुन सक्दछन् भनेर त्यो टास्क फोर्सले रिपोर्ट दिएपछि सरकारले त्यसका आधारमा आफ्नो दृष्टिकोण बनाउने हो अनि राष्ट्रिय एउटा दृष्टिकोणका लागि प्रयास गर्ने हो। राजनैतिक रूपमा प्रक्रियाहरू पुरा गरिसकेपछि वैधानिक प्रक्रियाका लागि हाउसमा जाने हो। हाउसको एकदमै महत्त्व हुन्छ, तर अन्तिम चरणमा मलाई लाग्दछ पुराना पार्टीहरू, नयाँ पार्टीहरू, बहुमत प्राप्त सरकार सबै एक ठाउँमा उभिएर अनि संविधान चलाउँदा राम्रो हुन्छ। त्यसले बलियो बनाउँछ संविधानलाई।
देशको मनस्थिति अथवा आम नागरिकको मनस्थिति जसरी मतपेटिका मार्फत झल्कियो, यसरी बन्न लागेको एउटा शक्तिशाली सरकार संविधान संशोधनमा अग्रसर हुन कतिको अनुकूल हो यो राजनीतिक परिस्थिति?
संविधान संशोधन भनेको धेरै विवादग्रस्त विषयहरू समाहित गर्नुपर्ने विषय हो। जस्तो नेपालमा सङ्घीयतालाई चलाउनु भयो भने त्यसमा दुईटा तीनवटा पक्षहरू हुन सक्दछन् र सबैको तीव्र दृष्टिकोणहरू देखिएका छन्। त्यस्तै सरकारको स्वरूपका बारेमा पनि, अड्डा अदालतका बारेमा पनि र तेस्रो तहसँग सम्बन्धित र दोस्रो तहसँग सम्बन्धित जुन कार्यान्वयनका विषयहरू छन् ती सबै विषयहरू संवेदनशील छन्। नयाँ सरकारले आफ्नो पुँजी विवाद आउने कुरामा लगाउने कि पहिले विवाद बिना गर्न सकिने जहाँ जहाँ ठाउँहरू छन् त्यसमा खर्च गर्ने, त्यो चाहिँ एउटा नीतिगत प्रश्न हो। किनभने अहिले अग्नि तातो भएको बेलामा, राजनैतिक बल भएको बेलामा सुशासन, भ्रष्टाचार मुक्त समाज, कानुनको शासनको ग्यारेन्टी र जुन घोषणापत्रलाई जनताले हाक्का हाकी अनुमोदन गरेका छन् त्यसलाई 5 वर्ष कार्ययोजना बनाएर तुरुन्तै कार्यान्वयनमा लैजानु पर्यो। त्यो हुने बित्तिकै परिस्थितिहरू सुधारिन्छन्। त्यसपछि संविधान संशोधनका ठूला विषयहरूको रिस्क सरकारले लिँदा राम्रो हुन्छ।
केही वर्ष पहिले भनौँ न 18-20 वर्ष पहिले जाँदाखेरि तत्कालीन नेकपा माओवादीले संविधान सभामा जसरी जित्यो त्यो बेलामा त्यसरी रापतापका साथ आएका प्रचण्डको सरकारले कतिपय भन्छन् पनि प्राथमिकता छुट्याउन नसक्दा चाहिँ सेनापति हटाउन खोज्दाखेरि त्यो परिस्थिति सिर्जना भएको,
हो, निश्चित रूपमा हो। त्यस बेला पनि माओवादी सरकार गर्न सकिने गर्नुपर्ने कुराहरूलाई चरणबद्ध गर्न नसक्दा र धेरै बोलेर कम काम गर्ने र राजनैतिक दम्बहरू देखा पर्दाखेरि जो कमान्डर हो उहाँले नै रिजाइन गर्नुभयो। त त्यस्तो परिस्थिति नआओस् भन्नका लागि त्यस्ता कुराहरूमा हात हाल्नु पर्यो जसले तत्कालै राहत दिन्छ, परिवर्तनको आभास गराउँछ। हिजोको जेनजी युवा समूहहरूले जसका लागि जीवन दान गरेका छन् ती कुराहरूलाई साँच्चीकै सार्थक बनाउनलाई आफ्नो राजनीतिक बलको प्रयोग गर्नु पर्यो।
तुरुन्तै काम देखिने गरी कदमहरू चाल्नुपर्ने अपेक्षा र त्यो चुनौती पनि देखिन्छ। त्यसलाई सहयोग गर्ने त्यसका निम्ति सरकारका अङ्गहरू, प्रहरी प्रशासनदेखि लिएर कर्मचारी तन्त्र, संवैधानिक अङ्गहरू, न्यायपालिका, यसमा भएका कमी कमजोरी सुधार्नुपर्ने बेलामा उसँग जुन दुई तिहाईको शक्ति, त्यो हतियार जुन प्राप्त होला, सरकारले प्रयोग गर्यो भने त्यसको जोखिमहरू हुन्छ अथवा त्यो राम्रो कुन मिति उपयोग हुन सक्छ?
दुई तिहाईको सरकार भनेको जोखिमपूर्ण सरकार नै हो। त यसले आत्मबल दिन्छ, आफ्नो नयाँ नीति कार्यक्रमदेखि लिएर बाटो परिवर्तन गर्नेदेखि लिएर संविधान संशोधनदेखि लिएर नयाँ कानुन नीति हरेक कुरामा बलियोसँग काम गर्न सक्दछ। तर अब अत्यधिक आत्मविश्वासले कहिलेकाहीँ गलत बाटोतिर पनि लैजान्छ। त सजग हुनुपर्ने चाहिँ त्यतातिर हो। तर जुनसुकै हाम्रो स्टेट इन्स्टिट्युसनहरू पनि राजनीतिकरणका कारणले गर्दा प्रभावित थिए। बलियो सरकारले आश्वस्त गराउन सक्दछ र व्यावसायिक किसिमको पद्धति विकास गर्न सक्दछ। अब संवैधानिक अङ्गहरूले पनि सक्षमताका साथ स्वतन्त्र भएर काम गर्न सक्दछन्। आफू सरकार चाहिँ स्पष्ट हुनु पर्यो। अब बलियो छु, अब हाम्रो पालो भन्दा पनि अब बलियो छु, हामी बिग्रेकोलाई बनाउँछौँ भन्नेतर्फ लाग्यो भने त्यो बाटो सहज हुन्छ।
त्यो बिग्रेकोलाई बनाउने बेलामा यति लामो समयसम्म नसुध्रिएका संस्था, यसका नेतृत्वलाई महाभियोगको अस्त्र प्रयोग गरेर म नयाँ ल्याउँछु भन्ने ताकत रहन्छ कि रहन्न?
त्यो ताकत रहन्छ। तर महाभियोग भनेको ब्रह्मास्त्र हो। कतिपय मान्छेलाई सामान्य छलफलका आधारमै पनि प्रशस्त प्रभावित गर्न सकिन्छ। हिजो जुन कोलिसन गभर्मेन्टको कल्चरमा कतिपय प्रेसरहरू थिए संवैधानिक अङ्गका पदाधिकारीहरूलाई पनि, तर वातावरण दियो भने उनीहरूले पनि काम गर्न सक्दा रहेछन् भन्ने चाहिँ हिजो पनि देखिन्थ्यो, आज पनि देखिन्छ। त महाभियोग लगाउन सक्ने क्षमता अहिलेको सरकारको छ भन्ने कुराले जहिले पनि संवैधानिक अङ्ग लगायतका सबै पदाधिकारीहरूलाई एउटा स्पष्ट सन्देश त दिन सक्दछ कि अब संसद हिजोभन्दा धेरै बलियो भएको छ र संसदले हिसाब किताब तुरुन्तै गर्न सक्दछ र हामी जिम्मेवार हुनुपर्छ भनेर।
त्यो प्रयोग नगरेरै पनि त्यसले प्रभाव पार्छ र त्यसले परिणाम दिन सक्छ।
हो, एकदमै धान्न नसकिने केसमा मात्र महाभियोगको अधिकार प्रयोग गर्ने हो।
उनी थिए काठमाडौँ विश्वविद्यालयका कानुनका प्राध्यापक विपिन अधिकारी। अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरान युद्धका कारण पहिलो पटक कच्चा तेलको मूल्य 100 अमेरिकी डलर प्रति ब्यारेल पुगेको छ। मध्यपूर्वमा लडाईँ सुरु भएको दशौं दिनमा इन्धनको मूल्य सन् 2022 पछि पहिलो पटक 100 डलरभन्दा माथि पुगेको हो। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट अशोक दाहालबाट।
इन्धनको मूल्यमा देखिएको वृद्धि अझै रोकिने संकेत नदेखिएको र यसले पेट्रोल महँगो हुने बीबीसीका अर्थ सम्पादक फैसल इस्लामले बताएका छन्। युकेका प्रधानमन्त्री कियर स्टारमरले युद्ध धेरै लम्बिँदै जाँदा आफ्नो देशको अर्थतन्त्रमा पनि असर पर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनकै शब्दमा छोटो समयका लागि भएको मूल्य वृद्धिलाई विश्वको शान्तिका लागि चुकाउनु पर्ने सानो मूल्य भनेका छन्। यसैबीच इरानको नयाँ सर्वोच्च नेतामा मोस्तबा खामेनेईको नाम घोषणा गरिएको त्यहाँका सरकारी सञ्चार माध्यमले जनाएका छन्। उनका बुबा आयतोल्लाह अली खामेनेई पछिल्लो अमेरिकी र इजरायली आक्रमणको पहिलो चरणमै निवास परिसरमा मारिएका थिए।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।